मैले चेक पनि बाउन्स गरिसकेँ। अब यसरी चेक बाउन्स गरिसके पश्चात अब मुद्दा हाल्नको लागि चाहिँ जिल्ला प्रहरी कार्यालयमा जाँदाखेरि कहिले मलाई भोलि आऊ कहिले पर्सि आऊ भनेर चाहिँ एक किसिमको शास्ति मैले पाइरहेको छु। के मैले डाइरेक्ट जिल्ला अदालतमा गएर मुद्दा दर्ता गर्न पाउँदिनँ त भनेर कतिपय साथीहरूले मलाई सोध्नु भइरहेको छ। यदि तपाईँले पनि चेक चाहिँ बाउन्स गरिसकेको छ भने यस्तो अवस्थामा चाहिँ तपाईँलाई अनिवार्य रूपमा जिल्ला प्रहरी कार्यालय नै मुद्दा हाल्नको लागि जानुपर्छ भन्ने कदापि पनि होइन। तपाईँ चाहिँ यो जिल्ला अदालतमा गएर चाहिँ मुद्दा पनि दर्ता गर्न पाउनुहुन्छ, सक्नुहुन्छ। यदि तपाईँले चाहिँ यो जुन चेक छ त्यो बाउन्स गरेको मितिले एक वर्षभित्रमा चाहिँ जिल्ला प्रहरी कार्यालयमा जानुभयो भने ब्याङ्किङ कसुरमा मुद्दा चल्छ। यदि तपाईँ होइन अब म यो जिल्ला प्रहरी कार्यालयतिरबाट गर्दिनँ, म डाइरेक्ट एउटा वकिल समातेर चाहिँ जिल्ला अदालतमै डाइरेक्ट हाल्छु भन्यो भने चाहिँ चेक बमोजिमको लेनदेनको रकम दिलाइ भराइ पाऊँ भनेर लेनदेनतर्फ मुद्दा चल्ने हुन्छ। अब यसरी यो दुईटामा के फरक छ त भन्दै गर्दाखेरि यदि तपाईँले चाहिँ ब्याङ्किङ कसुरमा अर्थात् जिल्ला प्रहरी कार्यालयमा गएर मुद्दा दर्ता गर्दाखेरि चाहिँ ब्याङ्किङ कसुरमा मुद्दा चल्छ र यो चाहिँ एकदमै सस्तो हुन्छ है। तर अनि अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि डाइरेक्ट मुद्दा दर्ता भइसकेपछि चाहिँ जो सम्बन्धित व्यक्ति छ त्यो व्यक्ति विरुद्धमा चाहिँ पक्राउ पुर्जी जारी भएर उसलाई समातेर ल्याएर चाहिँ म्याद थप गर्ने काम हुन्छ। यो हिरासतमा राखेर चाहिँ म्याद थप गरेर चाहिँ मुद्दा अगाडि बढ्छ, ब्याङ्किङ कसुरको मुद्दा अगाडि बढ्छ। अब यो जुन जिल्ला अदालत छ त्यसमा मुद्दा दर्ता गर्दाखेरि चाहिँ त्यसरी पक्राउ पुर्जी जारी हुँदैन सुरुमै। यो चाहिँ केही हदसम्म अलिकति महँगो पनि छ। फेरि किन महँगो छ भन्दाखेरि चाहिँ यो अदालती शुल्क पनि तिर्नुपर्ने हुन्छ यो अदालतमा, अनि त्यसको कारणले गर्दाखेरि केही हदसम्म चाहिँ अलिकति महँगो छ, तर पक्राउ पुर्जी जारी हुँदैन। तर तपाईँले चाहिँ एउटा वकिल राख्नुभएको कारणले गर्दाखेरि आफ्नो मुद्दामा के कस्तो भइरहेको छ भनेर तपाईँलाई थाहा जानकारी पनि हुन्छ। त्यस्तै गरेर त्यो व्यक्तिको नाउँमा चाहिँ जग्गा जमिनहरू प्रशस्त छ भने तत्कालै मुद्दा अब जिल्ला अदालतमा तपाईँले आज मुद्दा दर्ता गर्नुभयो, भोलिपल्ट नै त्यो व्यक्तिको चाहिँ जग्गाहरू खोजेर ल्याएर तपाईँले त्यो जग्गा रोक्का पनि गरिहाल्न सक्नुहुन्छ। भोलि चाहिँ त्यही व्यक्तिको त्यो जग्गाबाट चाहिँ असुल उपर त्यो जग्गालाई लिलामी गरेर भए पनि असुल उपर तपाईँको पैसा चाहिँ असुल उपर हुन्छ। यो कहाँबाट भयो? जिल्ला अदालतमा डाइरेक्ट जान सक्ने अवस्थाबाट भयो। र अब तपाईँ ब्याङ्किङ कसुरमा जानुहुन्छ भने ब्याङ्किङ कसुरमा चाहिँ के छ भन्दाखेरि अब आफ्नो त्यहाँ पर्सनल वकिलहरू हुँदैन, जसको कारणले गर्दाखेरि केही दुःख र केही शास्ति भने तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यही हो तपाईँलाई चाहिँ यो चेकबाट चाहिँ मुद्दा गर्नको लागि ब्याङ्किङ कसुरमै जानुपर्छ भन्ने चाहिँ कदापि पनि छैन। तर सस्तोको हिसाबमा अलिकति अब यसलाई समातेर ल्याउन पाइदिए मेरो पैसा उठिहाल्छ कि भन्ने लाग्छ भने तपाईँ ब्याङ्किङ कसुरमा जानुहोस्। यदि तपाईँलाई होइन त्यो मान्छेको जग्गा जमिन प्रशस्त छ, अब म बरु एउटा वकिल हायर गरेर जिल्ला अदालतमै म मुद्दा दर्ता गर्छु अनि त्यो मान्छेको जग्गा म रोका गरेर त्यही जग्गाबाट पैसा चाहिँ असुल उपर गर्छु भन्ने तपाईँलाई लाग्छ भने तपाईँ डाइरेक्ट उयसमा पनि जानु, यो जिल्ला अदालतमा पनि गएर मुद्दा गरेर व्यक्तिको जग्गा रोक्का गरेर त्यहीँबाट पनि असुल उपर भने गर्न सक्नुहुन्छ। यति भन्दै फेरि अर्को दिन अर्को एउटा नयाँ भिडियोमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने म यहाँबाट बिदा हुन्छु। यदि तपाईँलाई यस्तै यस्तै भिडियोहरू हेर्न मन छ भने कृपया मेरो च्यानल नेल्सन एलएलबी युट्युबमा छ, यसलाई सब्सक्राइब गर्न र मलाई टिकटकमा फलो गर्न चाहिँ नबिर्सिनु है त। हस्त, बाई।